नमस्कार सबैजनालाई। आज चाहिँ म एउटा नयाँ खबर लिएर आएको छु। हामी केही वर्षदेखि चाहिँ मम्मीहरू चितवन हुनुहुन्थ्यो, हामी चाहिँ काठमाडौँ थियौँ। हाम्रो कार्यव्यस्तताले गर्दा मम्मी फेरि मम्मी र भान्जा बस्नुहुन्छ, भान्जाको पढाइले गर्दा मम्मीहरू चितवन, हामी काठमाडौँ थियौँ। सबैले कमेन्टमा चाहिँ मम्मीको दोहोरी ल्याउन पर्यो, भान्जाको दोहोरी ल्याउन पर्यो भन्नुभएको थियो। अहिले चाहिँ त्यति सम्भव थिएन किनकि मम्मीहरू टाढा हुनुहुन्थ्यो, हामी यता काठमाडौँ थियौँ। अब फाइनल्ली भान्जाको इक्जाम सकियो। भान्जाको इक्जाम सकिए लगतै अब पढाइ पनि हामी काठमाडौँमै जोइन गरेर मम्मी र भान्जा काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसको अवसरमा चाहिँ हामीलाई कोठामा केही फर्निचरको सामानहरू आवश्यक थियो, जस्तै दराजहरू, डाइनिङ टेबलहरू, सोफाहरू अलिअलि आवश्यक थियो। त्यसको लागि चाहिँ अब हामीलाई एकदमै सपोर्ट गरिरहनु हुने, फेरि एकदम अन्तभन्दा केही पर्सेन्ट मिलाएर पनि दिनुहुन्छ उहाँले। त्यो हिसाबले आज हामी कहाँ आछौँ भनेर देखाउँछौँ। अनलाइन सोफा सेन्टर देख्नुभयो नि है। अब हामी सँगै भिजिट गरौँ है त।
अब चाहिँ हामी गयौँ। यो चाहिँ अनलाइन सोफा सेन्टर हो। मैले आज चाहिँ अस्मितालाई नै सुरु गर्न दिएँ र साँझ साँझको समयमा भित्रको लाइट पनि राम्रो हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ साँझ साँझको समयमा आएको छौँ। अनलाइन सोफा सेन्टर कहाँ छ भन्नुहुन्छ भने एउटा चाहिँ वनस्थलीमा पनि छ, यो चाहिँ वसुन्धरा। वसुन्धरा चाहिँ हामीलाई पनि नजिक पर्छ, हामी बस्ने पनि नजिकै हो। कहाँनिर भनेर सोध्नुहुन्छ भने चाहिँ यहाँनिर यतापट्टि चाहिँ वसुन्धरा भयो, यो चाहिँ इभेन्ट्स ब्यान्क्विट भन्ने भयो, यसको ट्याक्कै अपोजिटमा छ यहाँ अनलाइन सोफा सेन्टर। र यो साइडमा चाहिँ नबिल ब्याङ्क छ, तपाईँहरूले थाहा पाउनुहुन्छ लोकेसन, ग्रिन सिटी हस्पिटल यहाँ छ। यो चाहिँ म तपाईँहरूलाई लोकेसन पनि देखाउन चाहेँ। र तपाईँलाई केही सामान चाहिन्छ भने यहाँ नम्बर छ, तपाईँले नम्बर देखिरहनु भएको छ, यो नम्बरमा ट्याक्क कल गरेर आउनुभयो भने चाहिँ तपाईँलाई विशेष छुट। शक्ति र अस्मिताको भिडियो हेरेर आएको भन्नुहोस्, अनि यहाँ शिशिर अधिकारी सरलाई शक्ति अस्मिताको भिडियो हेरेर आएको थिएँ, मलाई विशेष छुट चाहियो भन्नुहोस्, विशेष छुट पनि दिनुहुन्छ। अब के कति पर्छ सामान आज हेरौँ, अनि के के सामान हामीले लिएर गइन्छ त्यो पनि हेरौँ है। यो चाहिँ विशेष गरी यो कोठाको लागि चाहिएको अलिअलि सामान चाहिँ जोडिराखौँ न भनेर यहाँ आएका हौँ। चलो चलो म्याम, उहाँ चाहिँ लगभग लगभग एक वर्षदेखि किचकिच गर्दै हुनुहुन्थ्यो मलाई सामान, के अरे थ्री पिस दराज चाहियो, डाइनिङ चाहियो भनेर। अनि मैले चाहिँ पुऱ्याएर राखिदिएको थिएँ धेरै लामो समय, त्यो कारणले गर्दाखेरि चाहिँ।
दाइ नमस्कार।
सर नमस्कार, नमस्कार सबैजनालाई। साँझ साँझको समय आइयो,
हजुर, साँझ पऱ्यो अहिले त।
साँझ पऱ्यो।
साँझ पर्यो।
खास चाहिँ यस्तो थियो कि शिशिर सर, अस्मिताले चाहिँ एकदम लामो समयदेखि चाहिँ सामान चाहियो, थ्री पिस दराज चाहियो अनि डाइनिङ चाहियो भनेर धेरै किचकिच गरिरह्यो।
ए हजुर,
मैले चाहिँ होइन हाम्रो शिशिर सरसँग मेरो चिनजान छ, अनि मिलाएर त्यहाँ जाउँला अनि एउटा भ्लग पनि बनाउला भनेको थिएँ। असर त केही पर्दैन नि होइन?
एकदम एकदम केही पर्दैन सर, एकदम ठिक छ। दराजहरू त मेन त उहाँलाई देखाएर लिँदा राम्रो नि।
हजुर हजुर एकदम त्यही भएर अब अस्मिताले चाहिँ शिशिर सरसँगै हेर के चाहिन्छ, कस्तो चाहिन्छ, रेट कति पर्छ सोध, आज तिमीलाई म यो काम लगाउँछु है।
त्यो काम होइन, म यस्तो मैले रोजेको हुनु पऱ्यो नि।
ल ओके। हाम्रो सानो नानी पनि यहाँ हुनुहुन्छ हाम्रो।
मम्मा आमा मेरो रोएर खाना खानु परेर हो। कता यताबाट जाऊँ न।
ल
त।
यहाँ चाहिँ सोफाहरू तपाईँले छानी छानी पाउनुहुन्छ।
सोफा झन् दामी दामी आइछ नि,
हजुर, यो चाहिँ सबै हाम्रो तल्लो तलामा बनाउँछौँ, यो माथिबाट चाहिँ सबै रिटेल। हाम्रो यो चाहिँ वसुन्धरा मेन त।
सोफा झन् राम्रो रहेछ, सोफा लानुपर्छ क्या। यहाँ म खास दराज र डाइनिङ टेबल लिन आएको, तर सोफा झन् दामी दामी लाग्यो कि मलाई।
हजुर,
रेट चाहिँ बुझिराखौँ न कति पर्छ
बुझौँ, मलाई कलर चाहिँ उ त्यो मन पऱ्यो हा,
ग्रेवाला।
पछाडिको।
किनकि अलि उज्यालो
अब यस्तो छ, हामीसँग लगभग 25,000देखि छन् सोफाहरू कर्नरमा छन चाहिँ। अब जुन यिनीहरू चाहिँ हाम्रो अहिले 45,000 रेन्जको छ यो।
यो
हजुर, योदेखि लिएर गएर पछाडिसम्म डिजाइन चाहिँ सेम छ, कलरहरू फरक छ।
बस्दा नि कस्तो आनन्दको रहेछ कि यो चाहिँ।
हाइट पनि अलिक अग्लो छ यसको चाहिँ, पछाडि ट्याक्क बस्दाखेरि हेड ट्याक्क सुन्छ यसले चाहिँ।
के सोफा नि
लाएको खाएको सबैलाई सुहाउँछ क्या।
मलाई बस्नु
यो राम्रो लाग्यो।
मैले यही नै उठाउने बेर लाउँदिनँ है फेरि।
यो चाहिँ सर जस्तो कसैले किन्न खोज्नुभयो यो सोफा, भिडियोमा हेरेर आएर किन्न खोज्नुभयो भने चाहिँ कति जतिमा पाइन्छ यो सोफा?
हजुर, यस्तो छ सर, यो हाम्रो 60,000मा बेचिरहेको सेटहरू हो।
हजुर
अब अहिले चाहिँ विशेष गरी नयाँ वर्ष पनि नजिकै छ।
हजुर
नयाँ वर्ष अफरमा चाहिँ अहिले हामीले यसलाई 45,000मा उपलब्ध गराएका छौँ। यो चाहिँ एकदम अफर।
45,000मा के के आयो यो सोफामा चाहिँ?
यसमा यो 5वटा कुसन, टी टेबल, कर्नरमा ग्लास, साइडमा यस्तो 4वटा मुढा पनि हुन्छ मान्छे धेरै हुँदाखेरि, जुन तपाईँहरूलाई थाहा नहुन सक्छ।
ए हजुर। ए यो मुढा पनि आयो। ए हजुर
मेन भनेको यस्तो हेडवाला सोफाहरू लगभग 60,000देखि माथि नै पर्थ्यो।
हजुर।
अहिले चाहिँ नयाँ वर्ष अफरमा हामीले एकदम मिलाएर 45,000मा राखेका छौँ। अलिकति सस्तोमा यिनीहरू छन्।
ए
यिनीहरू
नयाँ वर्षको अफर अनि हाम्रो नाम लिएर आउनु भने अझ अर्को अफर हुन्छ है फेरि।
तिमीले घोषणा गरिदिएको हो? ओके, त्यो त विशेष दिइ नै हाल्नुहुन्छ होइन?
यी सोफाहरू चाहिँ अहिले हामीले 45,000 थियो पहिला, यसको चाहिँ अहिले चाहिँ 35,000मा राखिदिएका छौँ।
ए हजुर।
यसमा पनि 5वटा कुसन, टी टेबल, मुढासहित।
कस्तो मिठो मिठो कलर के।
हजुर, पछाडिसम्म यो सबै जुन लिए पनि 35,000मा छानी छानी।
यो लाइनको चाहिँ सबै 35,000मा पाइयो।
हजुर, यो 35,000, यो लाइनको 45,000, त्यस्तै गरी फेरि त्यो लाइनमा 35,000 रेन्जको छ, 25,000 रेन्जको पनि छ हामीसँग। वनस्थलीमा चाहिँ थुप्रै छ त्यो पनि।
ए ओके, त्यसमा के फरक हुन्छ सर?
यो चाहिँ हाम्रो बसन्धरामा।
जस्तो यो 35,000 रेन्जको र त्यो 25,000 रेन्जकोमा चाहिँ के फरक हुन्छ?
हजुर,
केही न केही त होला नि त होइन, 10,000 सस्तो भन्नु।
अब यस्तो यसमा चाहिँ 25,000वालामा चाहिँ साइडमा मुढा हुँदैन, टी टेबल चाहिँ हुन्छ नै अलिक सिम्पल खालको।
ए हजुर।
त्यस पछाडि कर्नरमा अरू सबै यस्तै हुन्छ, टी टेबल सानो हुन्छ, कुसन पनि हुन्छ, तर 4वटा मुढा चाहिँ हुँदैन त्यसमा चाहिँ।
ए ओके। ए चारवटा मुढा बाहेक चाहिँ 25,000मा लगभग यस्तै 5 सिटरै आयो।
हजुर, सेम यस्तै बस्न मिल्ने टेबल पनि आयो, 5वटा कुसन पनि आयो, यस्तो हुन्छ।
हजुर। ए ओके। अनि जस्तो यो टेबलहरूको एक्स्ट्रा पैसा चाहिँ लागेन त्यही भित्र?
लाग्दैन टेबल चाहिँ हामीले प्रत्येक सोफा सँगसँगै सेटमै कलर तयार गरेर राखेका हुन्छ।
अनि यसमा चाहिँ सर जस्तो अब यो सोफा त लगाएर अब महिनै पछि चेन्ज गर्ने कुरो पनि भएन होइन, कति समयको वारेन्टी हुन्छ, कति समयसम्म चाहिँ टिक्छ यो?
हजुर,
लगभग यति समय चाहिँ तपाईँलाई ढुक्क हुन्छ लगाएपछि भन्ने चाहिँ कति हुन्छ?
अब यस्तो अब अनलाइन सोफा सेन्टर त लगभग धेरैलाई थाहा छ होइन, धेरैले चिन्नु पनि भएको छ।
हजुर हजुर
हामी लगभग 6-7 वर्षदेखि नै निरन्तर रूपमा यसैमा काम गरिरहेका छौँ।
हजुर
अब हाम्रो क्वान्टिटीमै उत्पादन हुन्छ, करिब दिनमा 20-25 सेट त हाम्रो नर्मल्ली नै भइराखेको हुन्छ, यहाँलाई थाहा नै छ, किनकि 9-10वटा त हाम्रो ब्रान्च नै छ।
हजुर।
किनकि हामीले 10 वर्ष, 7 वर्ष, 8 वर्षको चाहिँ अन्तरालमा हामीले हेर्दाखेरि हामीले 7 वर्ष अगाडि बेचेको सोफामा पनि आजसम्म कम्प्लेन चाहिँ आएको छैन।
ए प्रब्लमै आएन होइन?
हजुर, आएको छैन।
प्रब्लम नआएपछि त टेन्सनै भएन।
किनकि मान्छेहरूलाई अब 5 वर्षपछि चेन्ज गरौँ, एक्सचेन्ज गरौँ भन्ने चाहिँ बरु कोही हुनुहुन्छ, किनकि यो सोफा हेर्दा हेर्दा अलिकति हजुर एक्सचेन्ज पनि हुन्छ हाम्रो चाहिँ,
ए हजुर, त्यो पनि पाइन्छ यहाँ, पाइन्छ त्यसरी? ए जस्तो तपाईँले नै यहीँबाट बेचेको सामान चाहिँ 3 वर्ष 4 वर्ष पछाडि एक्सचेन्ज गर्नु पऱ्यो भने पाइयो।
मजाले पाइयो। अनि हामीले
जेस कस्तो हुन्छ भने कतिपय चिज चाहिँ लिएर गइसकेपछि एक्सचेन्ज गर्ने बेला चाहिँ एकदम कौडीको भाउमा जान्छ क्या, त्यस्तो हुन्छ कि हुँदैन?
ए होइन, त्यो चाहिँ कन्डिसन कस्तो छ त्यो अनुसार लास्ट केही भएन भने अब हामीले पनि ल्याएर सेकेन्ड ह्यान्डमा राखिदिन्छौँ त्यो एक्सचेन्ज गरेको चाहिँ।
ए हजुर। ए ए ए ओके।
अब नत्र हामीले पहिल्यै भन्छौँ, टिकटकहरू बनाएर भिडियो राखिदिन्छौँ, जतिमा बिक्छ त्यो तपाईँहरूलाई क्यासै दिइदिन्छौँ, त्यसको पनि भन्छौँ, दुवैलाई घाटा नहुने गरी।
ए ओके। ल अब हामीलाई चाहिने, ए ओके, अब हामीलाई चाहिने सामानहरू चाहिँ हेरौँ न त होइन, के हो आज लैजाने?
ओके, मेन कुरो दराज हो, दराज र डाइनिङ। अब लास्ट लास्टतिर अरू नै हुनसक्छ।
हुनसक्छ, हेर्दै जाऊँ हो। यी दराजहरू चाहिँ के हुन्छ, कति रेन्जका?
यिनीहरू चाहिँ टु पिस दराजहरू छन् हामीसँग, लगभग कुनै कुनै बुक पनि छन् यिनीहरूमा।
यो टु पिस दराज,
जस्तो यो परेवा उडेको जस्तो छ नि टुपिस दराज,
टु पिस।
हजुर, यसको ठ्याक्कै अहिले 23,000मा आउँछ सर यो चाहिँ अफरमा।
यसलाई चाहिँ कति जति पर्छ? यो चाहिँ नयाँ वर्ष अफर, नयाँ वर्ष अफर, नत्र सामान्य 25,000 पर्थ्यो होइन?
हजुर, नयाँ वर्ष 25,000 थियो, 23,000मा। हजुर, अब लगभग हामीसँग
ओके, यो चाहिँ कहिलेसम्म, यो अफर चाहिँ अब हामीले कहिलेसम्म दिन सकिन्छ
वैशाख महिनाभरि हामीले चाहिँ हाम्रो 11वटा सोरुमबाट जहाँबाट किन्दा पनि हामीले वैशाखभरि एकदम भारी छुटका साथ राखिरहेका छौँ।
जहाँबाट किन्यो भने?
तपाईँहरूलाई जहाँ जहाँ नजिक पर्छ त्यहाँ लिन पनि सक्नुहुनेछ।
अब
लगभग नेपालभरि नै डेलिभरीको सुविधा पनि छ हाम्रो चाहिँ।
एउटै प्राइसमा पाइन्छ सर नेपालभरि?
एउटैमा पाइन्छ सर, किनकि हाम्रो
ए जस्तो काठमाडौँ गएर सस्तो पाइन्छ भन्ने चाहिँ होइन, बाहिर हुनेले बाहिरबाट लिन पनि मिल्यो।
छैन किनकि काठमाडौँमा चाहिँ ठुलो सोरुम भएको भएर अप्सन धेरै हुनसक्छ, भ्याली बाहिर अलिक कम चाहिँ हुनसक्छ होइन।
ए हजुर हजुर हजुर।
मलाई अब काठमाडौँमै मन पर्यो भन्नुहुन्छ भने पनि हामीले भ्याली बाहिर आफ्नो शाखामा पठाउने बेलामा चाहिँ यही सामान पठाइदिन्छौँ, त्यस पछाडि त्यहाँबाट सानो गाडीमा पिकअप गराइदिन्छौँ। त्यो गर्दाखेरि यही सामान त्यही मूल्यमा पाउनु पनि, यहीँको मूल्यमा यही सामान पनि पाउनुभयो जुन ठाउँको लागि पनि।
ए ए ओके, जस्तो अनलाइन सोफाको 11वटा ब्रान्चमा यहाँको रेट लिएर जाँदाखेरि भयो।
अब बाहिरबाट चित्त बुझ्दा बाहिरबाट पनि पाउनुभयो एकदम मजाले।
ए ल ओके, यो त खुसीको कुरा पनि हो नि त होइन, उपत्यका बाहिर नि यही रेटमा। अब यताबाट जाउँ न त।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। यताबाट
अब यता छन् लगभग हामीसँग सिङ्गल पिसहरू चाहिँ 15,000देखि 40,000सम्मको दराजहरू छन्।
हजुर,
अब थुप्रै छन् दराजहरू चाहिँ।
त्यहाँ बुकिङ भइसकेको रहेछ, हेर्नु।
यो चाहिँ बुकिङ भइसकेको छ।
यी यहाँ एउटा बुकिङ रहेछ होइन।
यस्तै
यो कति हजारको बुकिङ हो सर यो?
यो चाहिँ अहिले अफरमा 23,000मा बुकिङ भएको हो त्यो।
23,000मा यो लाइनको 23,000मा आयो यो टुपिसवाला।
हजुर, त्यो 23,000।
ए हजुर।
सोफाहरू यी थुप्रै छन् यता, हामीले चाङ गरेर पनि राखेका छौँ। यहाँ त थुप्रै बन्छन् सोफाहरू विशेष त
जस्तो मैले अघि भनेको थिएँ अनलाइन सोफा सेन्टर आयो भने चाहिँ छानेर लिएर जान पाइयो, एउटा पिसबाट त्यही एउटा पिस उठाउनु परेन, कलर र डिजाइन छानेर लैजान पाइयो भनेको थिएँ।
परेन, किनकि यो पनि राम्रो छ कलर चाहिँ।
यो कलर मन पर्यो ऐ भन्दा।
यो चाहिँ हाम्रो अहिले अफरमा 35,000 रेन्जको यो सबै 35,000को यो लाइनमा चाहिँ।
ए यो पनि 35,000को है, यो लाइन के 35,000को
हजुर, मिडियम कर्नर सोफा यो चाहिँ, यो लगभग हाम्रो नेपालमा 11वटा ठाउँबाट जहाँ लिँदा पनि सेभ गर्नु जान्छ। अब यता छ नि अब
कलर चाहिँ सबै मिठो मिठो रहेछ के। ल एक्लै बस्नुहुन्छ या दुईजना बस्नुहुन्छ भने यो सजिलो भयो नि त।
इन। ए यसलाई चाहिँ 14-15 हजार रेन्जमा आयो यो होइन त?
हजुर, अब हजुर, अब थ्री पिसहरूमा यता छन्।
2 पिस मात्रै छ यसमा चाहिँ।
थ्री पिसमा चाहिँ थुप्रै छ नि। अब हजुर अगाडि हिँड्नु कुन चाहिन्छ थ्री पिसमा विशेष।
यो बेड पनि सोधिहालौँ न रेट यसो आएको बेला।
मोटामोटी हामीसँग यहाँ 18,000देखि 24,000सम्मको बेडहरू उपलब्ध छन्। यतिमा चाहिँ त्यहाँदेखि त्यहाँसम्म 18,000देखि 24,000सम्म, कुनै 19, 20, 21, 22 त्यस्तै रेन्जका छन् यहाँ चाहिँ।
ए जे होस् 25वटा हजार बोकेर आउँदा यो बेड यिनीहरूमा जुन पनि पाइयो।
मजाले अहिले अफरमा अरू बेला चाहिँ 27-28 हजार बोकेर आउनु पर्थ्यो, अहिले 25,000 बोकेर आउँदा भइहाल्छ।
ए हजुर, ए हजुर।
यता छ नि थुप्रै थ्री पिसहरू चाहिँ।
अब हामीलाई चाहिने सामान चाहिँ अस्मिता यता रहेछन्। ल अब यो सामान हेरौँ अनि सरलाई रेट सोधौँला। ल आऊ यताबाट।
थ्री पिस दराजहरू चाहिँ
ओके, त्यहाँ नजिकबाट भन्दा टाढाबाट राम्रो देखिन्छ।
ए हो, गुड।
त्यहीबाट हेरौँ
यी चाहिँ 3 पिसको एउटै छ कि रेट फरक छ सर?
सबै। अब यस्तो छ, यो साइज अनुसार छ। यो 1 2 3 4, यो चारवटा सेम साइज, कलरहरू मात्रै फरक हो।
ए हजुर,
यसले गर्दाखेरि हाम्रो अहिले अफरमा चाहिँ यो 38,000।
ए 38,000मा आयो यो।
हजुर, 38,000मा आयो यो चारवटा, जुन कलर लिँदा पनि। त्यसमा पनि अरू डिजाइनहरू अलि हेभीमा पनि छन् हामीसँग उता चाहिँ।
यसको बनावट चाहिँ सबै एउटै भयो, कलर मात्रै डिफ्रेन्ट भयो नि त।
हजुर, कलर मात्रै, क्वालिटीहरू
यो काठहरू एउटै हुन्छ कि फरक हुन्छ?
यस्तो हुन्छ। अलि हेभीमा चाहिँ 18 mmका एकदम हेभी बोर्डहरू हुन्छन्, नर्मलमा चाहिँ 12 mmका प्लाईहरू हुन्छन्।
ए हजुर,
त्यस्तै गरी अझै राम्रोमा चाहिँ हाम्रो पार्टिकल बोर्डहरू पनि हुन्छ। अब यो चाहिँ हेरी हेरी हुन्छ यसमा।
हेरी हेरी हुन्छ। ल हामी हेरौँ न त कुन चाहिँ मनपर्छ।
विशेष चाहिँ हामीले अलिक सेट मिलाएर राखिदिन्छौँ। अब यो बेड लिँदाखेरि यो दराज मिलोस् भन्ने
ए
ए अँ है,
हिसाबले ठ्याक्क कलर।
ए ओहो हो,
कलर मिल्दो रहेछ।
हजुर, अब योसँग यो पनि मिल्यो। अब यो बेड लिँदाखेरि यो दराज मिल्यो है। अब यहाँ सेट सेट मिलाएर राखेका हुन्छौँ।
ए जस्तो सर सेटै लिएर जाँदाखेरि चाहिँ सिङ्गल लैजाँदा र सेट लिएर जाँदा अलिकति फरक पर्छ कि पर्दैन रेटमा?
एक्स्ट्रा 2-3 2,000 जस्तो डिस्काउन्ट हुन्छ, किनकि हाम्रो दुईवटा सामान लाँदाखेरि डेलिभरी चार्ज र एउटा लाँदाखेरि त एउटै चार्जले काम गर्यो, हामीले त्यो डेलिभरी चार्ज पनि त्यसरी घटाइदिएर।
ए ए डेलिभरी चार्ज हो एउटै चार्ज। ए जस्तो भोल्युममा लैजाँदा सस्तो भन्ने चाहिँ होइन कि, तर डेलिभरी चार्ज कम लाग्ने भएको कारणले अलिकति सस्तो पर्यो।
हजुर, नत्र किनकि हाम्रो त होलसेलै हुन्छ, हाम्रो तलै बन्ने छन्।
हजुर ओके। ए हजुर
अब एकदम अहिले त नयाँ वर्ष अफरले गर्दाखेरि ठाउँ पनि खाली खाली भइरहेछ कि गइ पनि रहेछ।
हजुर। ए यहाँ पनि गएछ भर्खर एउटा दराज होइन?
हजुर, यहाँ गयो, उता बेडहरू गइसकेको छ, एकजना बाँकी छ, त्यहाँ दराज खाली छ।
ए हजुर हजुर। यो त्यहाँ बेड पनि यहाँ खाली खाली।
यस्तै गरी यता बेडहरू खाली छन्। डिजाइनहरू चाहिँ
यो दराजहरू यो 3 पिसै हो है यो?
हजुर, यो पनि थ्री पिस, यसको पनि अहिले 38,000सम्म पाउन सक्नुहुन्छ।
ए यसलाई चाहिँ कति पर्छ? ए त्यही रेन्जमा हो यो पनि होइन त?
हजुर, 38,000।
यो चाहिँ अहिले यस्तो हुन्छ, यो दराज चाहिँ टक्क एकदम ठुलो स्पेस पनि रहेछ है सर।
हजुर, साडीको लागि कोटहरू
जस्तो यहाँ त्यो झुन्डाउने उयोहरू आउँछ कि आउँदैन?
सबै ह्याङ्गरहरू हुन्छ।
ए ह्याङ्गरहरू सबै आउँछ है यसमा।
हजुर
यहाँदेखि त्यहाँसम्म एउटै हो।
हजुर, यो सबै एउटै रेन्जको छन्। यता चाहिँ अलि हेभी छ फेरि यिनीहरू। लगभग हामीसँग अब यो खालको थ्री पिस लिँदाखेरि चाहिँ 45,000 पर्न जान्छ जुन यो चाहिँ, किनकि यो सबै 18 mmको बोर्डबाट एकदम हेभीमा बनेको छ।
ए यो ए ए यसलाई हेरौँ न सर, यो चाहिँ एकचोटि मलाई राम्रो लाग्यो। अस्मितालाई कस्तो लाग्यो?
मलाई नै मन पर्यो।
मन पऱ्यो? यो चाहिँ कस्तो रहेछ? यो त फिट गर्न बाँकी छ त्यो भएर हो होइन?
फिट गर्न बाँकी छ, फिट गरेपछि एकदम फाइदा हुन्छ। यो चाहिँ यो सबै 18 mmमा बनेको छ।
हजुर।
अनि साइजहरू पनि अलिकति ठुलो साइजको छ यो सबै। यसमा चाहिँ अब ह्याङ्गरहरू यहाँ भइहाल्यो, चुराहरू राख्नलाई, कोट र साडीको लागि यहाँ छ।
ए
त्यस्तै गरी यता पनि छ यो कपडाहरू झुन्डाउनलाई, तल दुई स्टेप छ यसमा चाहिँ।
ए सारी कोटहरू झुन्डाउन मिल्यो त्यसमा।
हजुर, यसमा मिल्यो। अनि यो यसको चाहिँ यो घरमा पनि च्यानल सिस्टम छ, एकदम सजिलै भित्र बाहिर गर्न सकिन्छ। च्यानल सिस्टम छ यो भयो। यो चाहिँ यही नै छ। यो 6 फिट बाई 6.5 फिट साइजमा छ यो।
ए ए
यसमा माथि तिनवटा बत्ती छ। यो त नर्मल अब सबैलाई थाहा हुन्छ अहिले। यो चाहिँ तिनवटा बत्ती छ।
यो चाहिँ सेट गर्नु पऱ्यो लाइन होइन?
हजुर, यसलाई लगेर घरमा आफूले फिट गरेको छ थ्री पिसमा।
तपाईँहरूको जस्तै यहाँबाट सामान हामीले लिएर जाँदाखेरि लगेर उहाँ सेट गर्नलाई मान्छे नै पठाउनुहुन्छ कि लगेर राखिदिने मात्रै हुन्छ कि के हुन्छ?
अच्छा, होइन, हामीले लगेर फिट गरेर आउँछौँ। जहाँ पनि जुनै शाखाबाट पनि हामीबाट हामीले सामान पठाउँदाखेरि घर लगेर फिट गराएर ड्यामेजहरू चेक गराएर सामान सबै फिट गरिदिएर कस्टमरले ओके भने पछाडि मात्रै हामी फर्किन्छौँ।
ए फिट गरेर आउँछ।
त्यो चाहिँ हाम्रो सिस्टमै छ, किनकि अब घर लगेर फुत्त छोडिदिएर आउँदाखेरि त भोलि कस्टमरहरूलाई थाहा नहुन सक्छ, ड्यामेज पर्न सक्छ।
ए हो हो हजुर,
त्यो हामीलाई चाहिँ एकचोटि बेचे पछाडि सकियो जस्तो हुन्छ, तर उहाँहरूको लागि त त्यो वर्षौँसम्म हेरिराख्नु पर्ने हुन्छ नि त।
सकियो, हो हो एकदम।
त्यसले गर्दाखेरि हामीले घर लगेर ओके गराएर मात्रै फर्किन्छौँ, किनकि लगेको सामान ड्यामेज भयो भने चेन्ज गर्ने कि त्यसलाई बनाउने कि, त्यो चाहिँ हाम्रो एउटा जिम्मेवारीको कुरो पनि हुन्छ।
ए जस्तो डेलिभरी चार्जहरू चाहिँ लाग्छ कि लाग्दैन?
अब यस्तो छ, भ्याली बाहिर 40 किलोमिटर जति चाहिँ हामीले डेलिभरी फ्री गरिराखेका छौँ।
भनेपछि काठमाडौँभरि चाहिँ लगभग उपत्यकाभरि चाहिँ लाग्दैन भन्दा पनि मिल्दो रहेछ होइन?
काठमाडौँ, भक्तपुर, ललितपुर delivery free.
ए हजुर,
अझै हाम्रो यस्तो अब मानव खैरेनीको लागि चाहियो भने पनि हामीले पोखरा पठाउँदाखेरि ट्रकको पछाडि राखेर लगिदिन्छौँ।
ए ओके,
हामीले लगभग नेपालभरि नै भनौँ न, धेरै पहाडी जिल्लाहरूमा चाहिँ सकिन्न, लगभग तराई भेटेको
लगभग जे होस् एक दुई दिन ढिलो चाहिँ हुनसक्छ, लगभग बाटोमा पर्नेहरूलाई चाहिँ फ्री डेलिभरी जस्तै हुन्छ।
अब मोटामोटी पूर्व पश्चिम राजमार्ग भनौँ न, यो हाइवे अनि तपाईँको तराई एरिया चाहिँ हाम्रो नेपालभरि डेलिभरी फ्री छ।
ए हजुर, ए फ्री छ। कस्तो लाग्यो तिमीलाई यो दराज?
राम्रो छ।
यो पनि त्यही 38,000कै रेन्जको होइन सर?
होइन, यो 45,000 रेन्ज।
ए 45,000 रहेछ।
हजुर,
ओहो, यो चाहिँ महँगो रहेछ। यो चाहिँ 38,000।
यिनीहरू लगभग सबै 38,000 रेन्जको हो। यो
यो किन यो 38 यो 45 किन सर?
यसको प्लाईहरू अलिकति पातलो छ बोर्डहरू, यसको चाहिँ सबै 18 mm को बोर्डहरूबाट बनेको छ यो।
ए हजुर, ए
यसले गर्दाखेरि हेर्दा पनि अब देखिहाल्नुहुन्छ क्वालिटीहरू पनि।
हो, अलि हेभी, मलाई पनि त्यही भएरै मन पऱ्यो कि अलि हेभी रहेछ।
त्यही चाहिँ यो चाहिँ अलि राम्रै छ यो।
हजुर, यो चाहिँ 45,000 रुपियाँ पर्ने भयो यसलाई चाहिँ, लगभग 40 किलोमिटरलाई डेलिभरी चार्ज फ्री, 45,000 पर्ने।
हजुर, 45। हजुर, प्राइस 45।
यो नयाँ वर्ष अफर बाहेक चाहिँ कति पर्थ्यो यसलाई?
यसको 52,000 जति पर्थ्यो हामीले पहिला बेच्दाखेरि, अहिले अफर राखिदिइरहेको छौँ न।
ए 52,000 भनेपछि 7,000 चाहिँ अफरै पाउनुभयो।
हजुर।
ए ओके। अब चाहिँ सरसँगै हेरौँ एकछिन। यो मैले भन्दा पनि तपाईँले बुझाइदिनु भयो भने चाहिँ हाम्रो भिडियो हेर्ने कस्टमरलाई पनि अलिकति सजिलो हुन्छ। के चाहिँ यो चाहिँ के हो सर? यो त सानो जस्तो।
यो चाहिँ अलि सानो साइजमा 4 फिट बाई 8 फिटको, अलि कति ठाउँ चौडाइ सानो भएको ठाउँ तर अलि अग्लो हाइट धेरै भएको ठाउँको लागि यो चाहिँ, यो पनि लगभग 3 पिसमा अट्ने जति अट्छ।
ए हजुर, ए हजुर, ए अँ,
यो चाहिँ 4 बाई 8 फिटको रहेको छ।
ए यसलाई 3 पिस भन्ने कि 2 पिस भन्ने के भन्ने सर यसलाई?
यसको प्राइस चाहिँ अहिले हामीले यसलाई 2 पिस नै भनिन्छ सर, 2 पिस भनिन्छ।
ए 2 पिस। ए
यसको चाहिँ हामीले अहिले 35,000मा राखेका छौँ।
ए हजुर,
अब विशेष गरी यो माथि चाहिँ जाडो गर्मीका कपडाहरू स्टोर गरिदिने, अलिक कम युज हुने खालको, अनि त्यसपछि यो तल त सामान्य अब दिनदिनै युज हुने खालका सामानहरू राख्न मिलिहाल्यो।
जाडो गर्मीका सामानहरू राख्न। ए हजुर हजुर, ए हजुर।
यो पनि एकदम 18 mm को हेभी बोर्डमा बनेको छ। यसको चाहिँ हामीले
ए के को काठ युज हुन्छ सर यसमा, यिनीहरूमा?
यसमा चाहिँ अब काठभन्दा पनि बोर्डहरू अब A grade, B grade, C grade भन्ने हुन्छ।
बोर्डहरू। ए हजुर,
अब ए ग्रेडमा त रेडिमेडमा खासै हुँदैन नै, बी ग्रेड
त्यस्तो ऊ हुन्छ नि जस्तो के अरे धमिराहरू लाग्ने त्यस्तो खाले चाहिँ हुँदैन।
ए लाग्दैन। यो चाहिँ सबै केमिकलबाट बनेका चिज हुन्छन् अब प्लाईहरू त, यसमा धमिराको डरै हुँदैन।
ए ए हजुर हजुर, ए
बरु बीको ठाउँमा सी पऱ्यो भने चाहिँ, सी ग्रेड पऱ्यो भने चाहिँ केलाहरूले ठाउँ छोड्न सक्छ। हामीले चाहिँ बीमा राखिदिएका हुन्छौँ, बी ग्रेडमा।
ए ए ए ओके। यसलाई चाहिँ 35,000 रुपियाँ रेट।
हजुर, यसलाई 35,000मा।
ए 35।
अब हजुर, यो फोर पिसहरू चाहिँ अहिले हामीले लगभग 60,000बाट माथि, अब यो 60,000, यो पनि 60,000, पछाडि चाहिँ लगभग 70, 80, 85,000सम्मका छन् यहाँ सिसौका फोर पिस नै।
यो चाहिँ 4 पिस हो? ए हजुर, ए 4 पिसै। ए हजुर,
अब यिनीहरू चाहिँ अब सबै भित्र त मोटामोटी सबैको एउटै नै हुन्छ।
ए हजुर,
झट्टै हेर्दाखेरि बाहिरबाट हेर्दा डिजाइनहरू फरक हो। अब यसमा प्राय ह्याङ्गरको लागि स्ट्यान्ड राखेको हुन्छ भने अब यहाँ सामानहरू राख्न सकियो यहाँ चाहिँ।
ए हजुर,
त्यस्तै गरी यो फोर पिस नै भइहाल्यो साइजहरूको हिसाबले गर्दाखेरि चाहिँ। अब यसमा यी सबै चुराको लागि स्ट्यान्डहरू राखिदिए आउँछौँ हामीले।
ए मेकअपको सामानहरू ट्याकटुक राखेर होइन।
हजुर, यसमा मेकअपका सामानहरू,
यो चाहिँ खास लेडिजलाई मेकअपकै लागि बनाएको होइन होला है, ट्याक्क बसेर। ए हजुर हजुर,
ड्रेसिङकै काम गर्छ सर यसले चाहिँ। अब फेरि हाम्रो लागि पनि हुन्छ यहाँ, कोटहरू झुन्डाउनलाई यहाँ हुन्छ।
ए ए कोटहरू सर्लक्कै झुन्डिनु भयो यसमा होइन।
हजुर, माथि कपडा।
यो चाहिँ कति भन्नुभयो सर रेट यसको चाहिँ?
यसको हामीले अहिले 55,000देखि माथि छन्।
ए हजुर,
यो चाहिँ अलिकति राम्रो खालको छ, यो 60,000को हो।
ए 60,000 हो।
यो चाहिँ 60,000को हो, यो पनि 60,000को हो।
ए ए
अलिकति
यिनीहरू चाहिँ कलर डिफ्रेन्ट हो, सामानहरू चाहिँ डिजाइन सबै।
डिजाइन सबै एउटै छ यो दुइटाको, कलर मात्रै फरक भयो।
ए हजुर,
अलिकति हेभीमा यिनीहरू चाहिँ हाम्रो किन सेटमा छन् भन्दा यो बेड लिनुहुन्छ भने यो दराज।
ए हो, ए यो त अर्कै खालको रहेछ नि यो त।
हजुर, यो सबै सिसौवाला हो सर, यो सिसौको काठको हो यिनीहरू चाहिँ।
ए सिसौको काठ हो यो? ए ए
यो फोर पिसको लिँदाखेरि लगभग 75,000 पर्न जान्छ यो चाहिँ।
हजुर,
यो चाहिँ लगभग एक पालालाई चाहिँ धान्छ भनौँ न, 20-25 वर्ष चाहिँ मजाले चलिहाल्छ।
ए यसको त यो ह्यान्डलहरू पनि फरक।
यो मजाले स्पेस पनि मजाले सामान स्टोर गर्न मिल्ने खालको थुप्रै हुन्छ।
ए यसलाई चाहिँ 4 पिसै भन्नु पऱ्यो सिसौको।
हजुर, यसको हाम्रो अहिले चाहिँ लगभग 70,000मा हामीले उपलब्ध गराउँछौँ।
यो चाहिँ कति पर्छ यसको रे? 70,000। यो चाहिँ बेड पनि यही बेलामा हेरिहाल्नु।
बेड लगभग 60,000 रेन्जको हो यो बेड चाहिँ।
यो र यो लिएर जाँदाखेरि 31
60 70 भनेपछि हजुर 31 जस्तो पऱ्यो।
31 पऱ्यो है।
अब फेरि यो बेडसँग चाहिँ हाम्रो फेरि यो दराज हुन्छ है।
यो सिसौको यो पिल्लर अलिकति बुट्टाहरू हुन्छ नि, जुन यसमा दिएको बुट्टाहरू र यसमा दिने बुट्टाहरू चाहिँ एकदम म्याच गराएर गराउँछौँ हामीले।
ए यो रेट छ। ए हजुर, ए म्याच गराएर यसलाई ट्याक्क राख्दाखेरि पनि राम्रो देखियो रुममा।
हजुर, अब योसँग मिल्ने फेरि यो भयो अलिकति प्लेनमा।
यिनीहरू चाहिँ एउटै रेट भइहाल्यो सबै।
हजुर, एउटै यस्तै छन् अब मोटामोटी हामीसँग। अब विशेष गरी अहिले नयाँ वर्ष अफर धमाधम चलिरहेको छ। अनलाइन सोफा सेन्टर वनस्थली, वसुन्धरा, त्यस्तै गरी हाम्रो चितवन, पोखरा, बुटोल, दाङ, इटहरी अनि विराटनगर, बिर्तामोड, दमक पनि सुरु भएको छ अहिले चाहिँ हाम्रो।
हजुर, दमक ए हजुर, दमक र चितवन चाहिँ भर्खर नयाँ नयाँ सुरु भएको छ होला होइन?
त्यस्तै गरी सबै। हजुर, दमक र चितवन चाहिँ अब नयाँ वर्षलाई नै टार्गेट गरेर
त्यहाँ जे होस् त्यहाँ अब सामान लिन जाँदाखेरि चाहिँ पाइन्छ।
पाइन्छ, सबै स्टक भइसकेको छ। नयाँ वर्ष अफरलाई नै केन्द्रित गरेका छौँ।
ए ए ए ओके। अब हामीले चाहिँ अस्मिता यही भयो होइन हाम्रो, यो सरले यो पठाउनु पर्यो एउटा,
हजुर, यो राम्रो छ 3 पिसमा यो चाहिँ एकदम होइन, एकदम अब मैले यति समय फर्निचर गरेको हिसाबले राम्रो छ यो चाहिँ, किनकि 18 mm को बोर्डबाट छ।
यो दराज ठिक छ नि है? यो तपाईँलाई नै सोध्नु पर्यो, हामीलाई त त्यति ज्ञान हुँदैन होइन सर। हजुर हजुर, ए हजुर,
यो लगेर राखेपछि फिटहरू त सबै भइहाल्छ मजाले, हामी फिट गराइदिन्छौँ।
फिट त भइहाल्छ, यो अहिले फिट नभएको यो त प्रब्लमै भएन।
यहाँ अलिकति फिट भएको छैन। यो राम्रो छ दराज।
अनि डाइनिङ चाहिँ हाम्रो वनस्थली छ होइन, वनस्थली अस्ति मैले हेरिसकेको छु डाइनिङ, त्यो भोलि घर गए पछाडि चाहिँ घरमा पनि ठ्याक्कै फिट गरेर पनि देखाउँछु त्यो डाइनिङ र यो दराज जाँदैछ, अरू के के जाँदैछ त्यो पनि हेरौँ होइन।
डाइनिङ वनस्थली छ सिसो। ए हुन्छ, एक
अब अस्मिताले सोफा सोफा भन्दैछिन्, सोफा पनि मिल्छ, टन्नै कलर छ
सोफा पनि छन् थुप्रै कलरमा, कुनै
घरबाट त
भन्दै हुनुहुन्छ।
गराउँला हेरेर।
प्लान थिएन, यहाँ आएपछि मन परेको।
ए त्यसैले गर्दा अब के के जान्छ यो भिडियो चाहिँ म भोलिसम्मै फिट गरेर देखाउँछु। बाँकी केही अरू स्पेसल तपाईँहरूको जस्तो हाम्रो यो भिडियो हेरेर आउने अथवा अनलाइन सोफाको निरन्तर ग्राहक हुनुहुन्छ नि त जो जो जस्तो अफर चल्नुभन्दा अरू सिजनहरूमा लिएर जाने, उहाँहरूले नयाँ वर्षमा केही चिज लैजाने भनेर सोचिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ के छ अरू व्यवस्था?
हजुर, अब हामीले दिने भनेको त समयअनुसार अफर नै हो।
ए हजुर,
अहिले चाहिँ अफरै दिइरहेछौँ, किनकि 60-65 हजारका सोफाहरूलाई पनि अहिले 45 हजारसम्मै एकदम क्वान्टिटीमा सेल गराउन यो वैशाखको महिना चाहिँ किन भन्ने हिसाबले चाहिँ अब नर्मल्ली त हामीले वर्षभरि नै सेल गरिरहेको हुन्छ।
ए हजुर,
अरू महिनाको तुलनामा चाहिँ धेरै बेचौँ, आफूसँग भएको सामानहरू एकदम
स्टक चाहिँ आउट गरौँ, नयाँ सामानहरू बनाऊँ।
स्टक आउट गरौँ भन्ने हिसाबले चाहिँ हामीले अहिले लगभग ठुल्ठुला सामानहरूमा 10,000 15,000सम्म, सानो सामानमा पनि 4-5 हजारसम्म सबै छुट दिइराखेका छौँ। अब पुरानो ग्राहकहरू हुनुहुन्छ भने पनि आएर बुझ्न पनि सक्नुहुनेछ डिस्काउन्टको बारेमा चाहिँ।
ओके, पहिला लिएर गएको डिजाइनहरू अब चाहिँ यसले पुग्यो अर्को चेन्ज गर्छु भन्दा पनि पाइयो आएर होइन, त्यसलाई लिएर आएर।
अहिले एकदमै अफरमै छ हाम्रो नेपालभरि। मजाले त्यो त, किनकि हाम्रो फ्याक्ट्री भएको हिसाबले पनि
थोरैमा कति र धेरैमा कतिसम्म डिस्काउन्ट छ सर अहिले?
सानो सानो सामानहरूमा 3,000देखि माथि, 3,000, 5,000, 8,000, 10,000 गरेर अनि म्याक्सिमम् 15,000सम्म।
हजुर, 15,000सम्म डिस्काउन्ट।
अनि बेड, दराज, डाइनिङ टेबल, सोफा सबै सामानहरू लगभग बिहेको लागि उठाउनुहुन्छ भने चाहिँ हामीले त्यसमा अझै धेरै दिन्छौँ। अब यति हो त्योभन्दा पनि
ए ओके, ए विवाहको लगन पनि आउँदैछ अब वैशाख महिनाभरि होइन, वैशाख जेठ असार लगानै लगन पनि छ।
वैशाखमा एकदमै धेरै लगन भएको हिसाब। हजुर,
लगानको लागि आउनुभयो भने तपाईँ विवाहको लागि चाहिँ सामान लिन आउनुभयो भने चाहिँ स्पेसल छुट छ। यो भिडियो हेरेर आउनुहोस् र यो भिडियो पज गरेर ल्याएर देखाउनुहोस्, विवाहको लागि चाहिँ स्पेसल डिस्काउन्ट थियो भन्नुभएको थियो भन्नु, यहाँ निरन्तर दिइरहेको डिस्काउन्टभन्दा पनि बढी डिस्काउन्ट आउँछ है। यो चाहिँ मैले नि घोषणा गरिदिएँ, सरले पनि मलाई यही भनिरहनु भएको छ।
एकदम।
हुन्छ सर, हस्, thank you, भोलि पठाइदिनु होला। अनि बाँकी चाहिँ म भिडियो त्यहीँ इन्ड गर्छु है त। ल हस्, thank you एकदम, thank you.
ए हुन्छ, हस् हस् हस्।
Finally 3 piece दराज पनि आइसक्यो। हिजो हामीले हेरेको दराज यही हो। यो चाहिँ फेरि दाग होइन है, यो लाइट टल्केको। यो ट्याक्क यहाँ यो दराज आइपुग्यो। अब दराज पछाडि के आयो भन्दाखेरि यो आयो सोफा। यहाँ अलिअलि मिलाउन बाँकी छ कि यो सोफा चाहिँ ट्याक्क सेट भइसक्यो। यो चाहिँ हाम्रो हल हो, यहाँ टेबल सहितको चिटिक्का। अनि अर्को के आयो भने यहाँ चाहिँ हाम्रो यतापट्टि आयो हाम्रो डाइनिङ टेबल आयो, 6वटा कुर्सी भएको ट्याक्क तपाईँ देख्न सक्नुहुन्छ। कुर्सी यस्तो छ। हामी चाहिँ 5जना घरमै भइन्छ, त्यही भएर 6वटा कुर्सी पाहुना आउँदाखेरि सहितलाई ट्याक्क 6वटा कुर्सी भएको चाहिँ मगाइयो। यो टेबल ट्याक्क आयो। अब एउटा काम के गर्नुपर्ने छ भने यो मन्दिर चाहिँ अलिकति माथि यहाँ मिलाउनु पर्नेछ। यहाँ चाहिँ पर्दा नहालेको किचन भएको कारणले गर्दा उतापट्टिको रुममा पनि हाल्न बाँकी छ। यो आयो। यही सँगै हाम्रो सामान आइपुग्यो सबै। अब भोलि मम्मीहरू आउनुहुन्छ, मम्मी र भान्जा। यतिन्जेल हेरिदिनु भयो सबैजनालाई धन्यवाद है। अनि सब्सक्राइब गर्न चाहिँ छुटिरहनु भएको छ नि मेरो च्यानल, गर्नुहोस् ल। अनि केही सामान चाहियो फर्निचरको भने चाहिँ ठ्याक्कै अनलाइन सोफा सेन्टर है त।